धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिले कांग्रेस सरकारले ल्याएको चिकित्सा शिक्षा बिद्ययेक हुबहु पारित नभएसम्म आन्दोलन जारी रहने बताउनु भएको छ। एक साता लामो युरोप भ्रमणपछि स्वदेश फर्केका कांग्रेस उपसभापति निधिले मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै अनसनरत डाक्टर गोविन्द केसीले उठाएका मागलाई सम्बोधन गर्न यसअघिको सरकारले ल्याएको बिद्ययेक हुबहु पारित गर्नुपर्ने बताउनु भएको हो। उहाँले सम्बोधन भइसकेको विषयलाई सरकारले खोतलेर अनावश्यक विवाद सिर्जना गरेको आरोप लगाउनुभयो। नेता निधिले साउन 10 गते पार्टीको बैठक बसेर आन्दोलनका थप कार्यक्रम सार्वजनिक गरिने उल्लेख गर्नुभयो। सरकारको रवैया विरुद्ध कांग्रेस सडक र सदन दुवै मोर्चामा उत्रिएको उल्लेख गर्दै उहाँले शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारी हस्तक्षेपको निन्दा गर्नुभयो। सरकारले यस किसिमको दमन र बर्बर प्रवृत्ति बन्द गर्नुपर्ने भन्दै नेता निधिले दमनमा नउत्रिन सरकारलाई चेतावनी दिनुभयो।
सरकारले छिटोभन्दा छिटो चिकित्सा शिक्षा सम्बन्धी अध्यादेश जुन जारी भएको थियो शेरबहादुरजी प्रधानमन्त्री भएको बेलामा, त्यसैलाई हुबहु हामी ल्याउँछौँ भनेर भनिदियो भनेदेखि र त्यही अनुसार गऱ्यो भनेदेखि त आन्दोलन गरिरहनु पर्दैन। तर त्यसरी सरकार गएन भनेदेखि आन्दोलन जारी हुन्छ। र फेरि 15 गते, श्रावण 15 गते देशभरिमा 77 जिल्लामा सदरमुकामहरूमा आन्दोलन गर्दै, त्यस्तै जनसम्पर्क समितिहरू, विदेशको जनसम्पर्क समितिहरूले पनि त्यसमा समर्थन गर्ने एकमतता जारी गर्ने पनि भएको छ, अन्तबाट आउनु छ। आन्दोलन शान्तिपूर्ण रूपमा जारी रहन्छ। हामी आन्दोलन गर्न चाहँदैनौँ। समाधान भइसकेको विषय, शेरबहादुरजीको पालामा त्यो समाधान भइसकेको थियो नि त। अनसनकारी डाक्टर गोविन्द केसीसँग सरकार राखेर त्यो अरू सरकारवालाहरूसँग पनि त्यस्तै माथेमा आयोग प्रतिवेदनलाई पनि आधार बनाएर सबैलाई मान्य हुने किसिमको एउटा सहमति भइसकेको छ। त्यो समाधान भइसकेको समाधानलाई फेरि खोतलेर सरकारले अधिनायकवादी शैलीबाट अगाडि बढिरहेको छ। त्यस कारण पुनः म जोरदार माग के गर्दछु भन्दा सरकारसँग त्यो अध्यादेशलाई हुबहु प्रस्तुत गर्ने प्रतिबद्धता जाहेर गर्यो र त्यही अनुसारको संसदमा प्रस्तुत गर्यो भनेदेखि आन्दोलन गरिरहनु पर्दैन। सरकार तर्फबाट जाओस् भन्ने हामी चाहन्छौँ।
कांग्रेस उपसभापति निधि नेपाली जनसम्पर्क समन्वय समिति युरोपको पोर्चुगलमा आयोजित विस्तारित बैठक तथा कार्यकर्ता भेलामा सहभागी हुन साउन 2 गते प्रस्थान गर्नुभएको थियो। उहाँ आफ्नो भ्रमण कार्यक्रम छोट्याएर मंगलबार स्वदेश फर्कनु भएको हो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।